प्रशासन क्षेत्रमा धेरै नै 4-5 वटा यस्ता हाम्रा के अरे सार्वजनिक संस्थामा काम गरिसक्नु भएको। हाम्रो समस्याहरू त यो हामीले 2-4 दिन जति यो के अरे चाहिँ एउटा विभागीय छलफल र अरू फर्मल इन्फर्मल कुरामा गऱ्यौँ, हामीलाई भन्दा धेरै सदस्य सचिवलाई जानकारी भएको जस्तो हामीलाई के अरे चाहिँ महसुस भइरहेको छ। त्यस कारणले यी विषयहरूमा धेरै कुराहरू गर्न भन्दा नि र हाम्रो समस्याको बोझ अहिले पदाधिकारीज्यूहरूलाई थुपारिदिनु भन्दा नि म दुई तिनवटा कुरा बुलेटमा भन्छु। पूर्ववक्ता साथी हाम्रो के अरे चाहिँ सङ्गठनको अध्यक्षले भनिसक्नु भएको छ, उहाँले भनेको कुराहरूलाई नै समर्थन गर्दै सम्पूर्ण कामहरू सुचारू रूपमा सञ्चालन गर्नका लागि केही हाम्रो साधन स्रोतहरूको प्रयोग र साधन स्रोतको उपयोग पनि चाहिन्छ जस्तो लाग्छ। त्यस कारणले म छोटोमा धेरै समय नलिकन परिषदको नाममा भएका भोगचलन भएका घर जग्गाहरूको परिषदको नाममा ल्याउनका लागि अहिले उपयुक्त समय हो। हामीले धेरै कुरा छलफल गरेका छौँ। मान्य मन्त्रीज्यू, सचिवज्यू नि यहाँ हुनुहुन्छ, मन्त्रालयको सचिवज्यू नि, यसमा अलिकति पहल गरियो भने साँच्चै नै परिषदको इतिहासमा पहिलो एउटा सराहनीय कार्य हुनेछ भन्ने मैले ल्याएको छु। र सम्पूर्ण कामहरू गर्नका लागि परिषदको के अरे चाहिँ प्रशासनिक खर्चको लागि त मन्त्रालयले पनि बजेट विनियोजन गर्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले 4-5 वर्ष भयो हामी शून्य बजेटमा परिषदबाट के अरे मन्त्रालयबाट काम गरिरहेका छौँ। धन्न परिषदले गरेछ भनिदिनुहुन्छ होला। त्यस कारणले मन्त्रालयले पनि बजेट केही विनियोजन गरिदिनुपर्छ र प्रशासनिक खर्च पदाधिकारी र कर्मचारीको न्यूनतम सुविधाहरू कति हो नेपाल सरकारले तोकेको त्यसमा विनियोजन गर्नुहुनेछ र अर्को वर्ष हामीले के अरे चाहिँ त्यसलाई प्रयोग गर्न पाउने हुनेछौँ, उपभोग गर्न पाउने हुन्छौँ भन्ने छ। र मेरो मित्रले अघि नै भनिसक्नुभयो, सम्पूर्ण चिज हुँदाहुँदै पनि हाम्रो अघि नै मन्त्रीज्यू के अरे चाहिँ प्रस्थान गर्दाखेरि तलदेखि माथिसम्म हेर्दा हाम्रो फाइल र हाम्रो अवस्था, हाम्रो बसाइ, हाम्रो के अरे चाहिँ कर्मचारीको कार्यक्षेत्र सम्पूर्ण सबैभन्दा अगाडि कार्यक्षेत्र कस्तो छ भन्छ, आइएलओले पनि भन्छ तपाईँको कार्यक्षेत्रमा कस्तो छ, सेवा सुविधा कस्तो छ, त्यहाँ भौतिक पूर्वाधार कस्तो छ भन्छ। हामी पुरानो जीर्ण भवनमा बनेका छौँ, यसलाई अविलम्ब भवन बनाउनतिर पहल गरिदिनु हुनेछ भन्ने हामीले लागेका छौँ। र धेरै पहल पनि भइसकेका छ। विभिन्न मन्त्रालय, प्रधानमन्त्रीज्यूको मन्त्रालय के अरे कार्यालयबाट पनि 5 जना श्रीमान सदस्य सचिवबाट हामीले एउटा लैन्चरबाट यहाँ सर्दाफेरिको एउटा प्रतिबद्धता गरेका छौँ। सचिवज्यूहरूकै उपस्थितिमा रोभरमा मान्य मन्त्रीज्यूलाई अवगत गराउँछौँ र त्यो फाइल पनि हामी प्रशासन मार्फत हजुरलाई के अरे दिन चाहन्छौँ। एउटा 5 जना मन्त्रीज्यूहरूले तपाईँहरू त्यहाँबाट सर्नुहोस्, हामी तपाईँलाई उपयुक्त स्थानमा भवन बनाइदिन्छौँ भनेर अर्थ मन्त्रालयसमेत सुनिश्चित गरेको के अरे चाहिँ 52-54 करोड बजेट आजसम्म निकासा हुन सकेको छैन। त्यस कारणले यसका लागि पहल गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
सहभागी यस कार्यक्रममा सहभागी सम्पूर्णलाई म एकमुष्ट नमस्कार गरेँ र स्वागत पनि गर्न चाहेँ। सर्वप्रथम नम्रयुक्त माननीय मन्त्रीजी एवं परिषदका अध्यक्षज्यूलाई मन्त्रालयका श्रीमान सचिवज्यू, सहसचिवज्यूलाई परिषदको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको कार्यकालको सफलताको कामना गर्दै नयाँ सन्दर्भमा यसमा सहकार्य एवं तत्पर भएर केही नयाँ काम गर्न सकिने जानकारी गराउँदै म अलिकति परिषदको बारेमा, परिषद कसरी स्थापना भयो, अलिकति इतिहासमा म जान अनुमति चाहेँ माननीय मन्त्रीजीबाट। 2032 सालमा जनकपुरको मुजलिया तालिम केन्द्रमा रेड क्रस सोसाइटीको महाधिवेशन भइरहेको थियो। त्यति बेला देशका गण्यमान्य पढे लेखेका लब्ध प्रतिष्ठित देशका सबैजना त्यहाँ बसिराख्नु भएको थियो र टियुका प्राध्यापक डाक्टर गणेश राज सिंह हुनुहुन्थ्यो त्यति बेला। उहाँले एउटा परिकल्पना आफ्नो के राख्नुभयो भने देशमा नेपालको नीति तथा कार्यक्रम र नेपाल सरकारकै कार्यक्रम भन्दा पनि अहिले एनजिओ आइएनजिओबाट, त्यति बेला परोपकार संस्था थियो, अर्बुद रोग संस्था थियो, खोकनाको के अरे कुष्ठरोग निवारण सङ्घ थियो, यी संस्थाहरूले डाइरेक्ट काम गर्दाखेरि विदेशबाट राम्रो काम गर्न सकिन्छ भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो र उहाँलाई एनजिओ आइएनजिओलाई एउटा द्वारबाट यसरी सञ्चालन गर्नको लागि एउटा छिटो छरितो जनतासम्म कसरी कार्यक्रम लिएर जाने त्यो कन्सेप्टका साथ चाहिँ त्यति बेला दरबारमा जाहिर भएको थियो। र हेर्ने हो भने अभिलेख अनुसार 33 सालमा एउटा सामाजिक सेवा राष्ट्रिय समितिको गठन भएको थियो। अनि यसमा त व्यापक केही गर्न सकिन्छ भनेर अनि त्यसपछि 2034 सालमा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद एनै आयो। एनद्वारा त्यस बेला कार्यक्रमहरू सञ्चालन भए। त्यति बेला पनि विभिन्न समितिहरू बनाएर अगाडि बढ्ने भन्ने जुन अहिले हामी परिकल्पना गरिरहेका छौँ त्यो 34 सालमै परिकल्पना गरिएको थियो। नारी विकास समन्वय समिति थियो, असहाय समिति थियो, त्यस्तै युवा सम्बन्धी थियो, निसहाय थियो। यस्ता खालका 7वटा समितिको जुन ल्यान्चरमा एउटा भवन छ त्यस्तो 7वटा भवन बनाउने योजना थियो त्यति बेला। अनि देशमा चाहिँ भव्य रूपमा एनपिओ सेक्टरलाई राम्रोसँग युटिलाइज गर्न सकिन्छ, अगाडि लान सकिन्छ धारणाका साथ त्यति बेला परिषदको स्थापना भएको थियो। र 46 सालको जनआन्दोलन पश्चात 2049 सालमा समाज कल्याण ऐन आयो, जस अन्तर्गत त्यही लिगेसी दिएर छिटो छरितो जनतामा सेवा कसरी पुर्याउने, अधिकतम वैदेशिक सहयोग ल्याएर त्यसलाई सञ्चालन कसरी गर्ने त्यो उद्देश्यले यो परिषदको स्थापना भएको मन्त्रीजीमा म निवेदन गर्न चाहन्छु। सँगसँगै हेर्ने हो भने यो समाज कल्याण परिषदले के गरिरहेको छ भन्ने कुरा हेर्ने हो भने अहिले हामीसँग 58,700 प्लस सामाजिक गैर सरकारी संस्था हामीसँग आबद्ध छ। 130वटा करिब आइएनजिओ हामीसँग आबद्ध भएर काम भइरहेछ। यो हेर्ने हो भने परिषदले के काम गर्छ भन्ने कुरो आउँछ। हामीले आबद्धता दिने काम गर्छौँ, स्वीकृति गर्ने काम गर्छौँ, साधारण सम्झौता गर्छौँ, परियोजना सम्झौता गर्छौँ, अनुगमन मूल्याङ्कन सुपरिवेक्षण गर्ने काम गर्छौँ। विदेशीहरू आउनुहुन्छ उहाँहरूलाई भिसा सिफारिसदेखि लिएर सवारी साधन आयातको लागि इजाजतको सिफारिस गर्छौँ। सँगसँगै भ्रिकुटी मण्डप पनि यही कर्मचारीबाट सञ्चालन गर्छौँ। मान्य मन्त्रीजीलाई मैले सानो निवेदन के गरेँ भने यो सबै कार्यक्रम कहाँ खर्च हुन्छन् त भन्ने कुरा स्वास्थ्य, शिक्षा, त्यस्तै महिलाको विकासको लागि, लैङ्गिक समानताको लागि यस्ता सबै क्षेत्रमा सामुदायिक विकासमा एनजिओहरू काम गर्दैछन् भन्ने कुरा गऱ्यौँ। हामी यति सानो युनिटबाट वर्षमा के के काम परिचालन गर्छौँ भने, किनकि मान्य मन्त्रीजी अनुभवी र एनपिओ सेक्टरको पाइनियर हुनुहुन्छ, त्यही भएर मैले बताउनै पर्ने हुन्छ। हामी कहाँ कलम चलाउने कर्मचारी डाइरेक्टरदेखि लिएर तलसम्म बढीमा 55-56 जना छौँ। हामी 56 जनाले गरेको काम एकचोटि एक्जाम्सन गरौँ। हामी वर्षमा 1500देखि 2000 संस्था आबद्धता गर्छौँ, जो कि जिल्ला प्रशासन कार्यालयबाट आबद्ध भएर स्वीकृत भएर आएको हुन्छ। तर स्वीकृत भएकोमा हाम्रो समन्वय शाखाका साथी हुन्छ, कुनै पनि प्रपोजल हुँदैन जसमा चाहिँ 5-7वटा कमेन्ट हामी निकालेर दिँदैनौँ। त्यो पनि नेपालको नियम कानुनसँग जोडिएको हुन्छ। सँगै हेर्ने हो भने गएकै आर्थिक वर्षमा हामीले 2640वटा संस्थाको वैदेशिक सहयोग स्वीकृति गरेका छौँ। त्यस अन्तर्गत हेर्ने हो भने करिब 40 अरब विदेश रकम नेपालमा भित्र्याउन चाहिँ हामी स्वीकृति दिएका छौँ।
परिषदको काम, कर्तव्य र अधिकारको सन्दर्भमा ऐनकै दफा 9 बमोजिम यसका काम, कर्तव्य, अधिकारलाई चाहिँ सुनिश्चित गरेको बेहोरा अनुरोध गर्दछु। जहाँ चाहिँ समाज कल्याण परिषदबाट स्वीकृत भएका कार्यक्रमहरूको चाहिँ अनुगमन गर्ने, सुपरिवेक्षण गरेर मूल्याङ्कन गराउने कुराहरू छ र सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग पनि पुर्याउने, तिनका बीच समन्वय गर्ने भूमिका रहेको छ र सामाजिक सङ्घ संस्थाहरूको चाहिँ स्थापना र यसको विस्तार सुदृढीकरणमा आवश्यक सहयोग पहल गर्ने गराउने कामहरू रहेको छ र नेपाल सरकार र सामाजिक सङ्घ संस्था बीचको चाहिँ समन्वयकर्ताको रूपमा रही काम गर्ने र चाहिँ नीति निर्माण गर्ने तहमा पनि आवश्यक पृष्ठपोषण, फिडब्याक दिने काम, परामर्श गर्ने काम पनि तोकिएको बेहोरा अनुरोध गर्दछु। र समाज कल्याण कार्यको लागि केही कोषका स्थापना गर्ने, सञ्चालन गर्ने, गराउने काम पनि यसमा रहेको छ र यी सङ्घ संस्थाका सूचना अभिलेखहरूको लागि चाहिँ अभिलेखकरण गर्ने कार्य पनि चाहिँ तोकिएको बेहोरा अनुरोध छ। र यो समाज कल्याणसँग सम्बन्धित कार्यको लागि चाहिँ संलग्न सङ्घ संस्थाहरूलाई तालिम दिने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, गराउने कामहरू रहेको छ। र यसमा अब स्वदेशी विदेशी सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबिच चाहिँ आवश्यक करार सम्झौता गर्ने गराउने र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा सहयोग जुटाउने र प्राप्त सहयोगको चाहिँ सुव्यवस्था गर्ने, यो चाहिँ ऐनले दिएको म्यान्डेट म अनुरोध गर्दछु। र यसै म्यान्डेटलाई परिषद सचिवालय जो हामी परिषद कार्यालय बनेका छौँ, योबाट चाहिँ यसलाई चाहिँ अलि सुव्यवस्थित रूपबाट सञ्चालन गर्नको लागि चाहिँ हाम्रा ऐन नियमावलीको साथसाथै सङ्घ संस्था दर्ता ऐन 2034 र यससँग सम्बन्धित नियमावली र अहिले हाल यो सम्पत्ति शुद्धिकरण ऐन 2064 र यसका नियम नियमावली र नेपाल सरकारको आवधिक योजना, क्षेत्रगत नीतिहरू, वार्षिक बजेट, निर्णय तथा निर्देशनहरू हामीलाई चाहिँ मार्गदर्शक नीतिकाहरू रहेका छन् भने यसलाई जो हाम्रो विभाग छ, हामीले डे टु डे काम गर्नको लागि चाहिँ आवश्यक पर्ने यसलाई कामलाई अलि सहजता र चुस्तता र स्पष्टता पार्नको लागि पाँचवटा नियमावलीहरू सरी निर्देशिकाहरू चाहिँ 2071मै तय गरेर चाहिँ यसलाई सुचारू गरिरहेको बेहोरा चाहिँ हामी अनुरोध गर्दछौँ। यसको साथसाथै अब कर्मचारीसँग सम्बन्धित कर्मचारी सेवा शर्त नियमावली 2050 छ, आर्थिक प्रशासन नियमावली 50 छ र कोष स्थापना र कार्य सञ्चालन व्यवस्था नियमावली 2055 रहेको छ। र यसमा हामीले केही चाहिँ साधारण सम्झौता, परियोजना सम्झौता, अनुगमन मूल्याङ्कनका केही निर्दिष्ट फर्म्याटहरू तय गरेर गर्नुपर्ने हुन्छ। यो फर्म्याटहरू पनि हामीले नेपाल सरकारका विभिन्न निकायहरूको चाहिँ राय, सहमति, सुझाव लिएर समेत चाहिँ यसलाई चाहिँ अगाडि बढाएका छौँ। यसको स्पेसिफिक ढाँचा समेत तयार गरेको छौँ। अर्को हाम्रो अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति र हाम्रो अर्थ मन्त्रालयमा रहेको एड म्यानेजमेन्ट प्लेटफर्म सिस्टममा हामी इन्ट्री पनि गर्न लाउँछौँ, अनिवार्यता छ यो कुरा। अध्यागम ऐन नियमावली छ, यो चाहिँ हाम्रा आइएनजिओहरूसित हाम्रो प्रोजेक्ट एग्रिमेन्टमा भएका व्यवस्था बमोजिम चाहिँ त्यहाँ हुने विदेशी प्रतिनिधिहरूलाई चाहिँ हामी भिजा र वर्क पर्मिट सिफारिस गर्छौँ र आयकर ऐनलाई पनि हामी गर्छौँ ताकि केही चाहिँ भन्सार छुट अथवा हामीले आयात इजाजतको लागि चाहिँ नि यी नियम कार्यविधिहरूको चाहिँ पालना गर्ने गरेका छौँ। अब यसको लागि केही हामीले विभागीय संरचनाहरू स्थापना भएका छ, जसमा हाम्रो पाँचवटा संरचनाहरू रहेको छ। पहिलो हामी सामान्य प्रशासन विभाग, जहाँ नितान्त कर्मचारीका अभिलेख, रेकर्ड र कोषहरूको चाहिँ कार्यालयहरूको समन्वय गर्ने काम हुन्छ, सम्पत्ति व्यवस्थापन गर्ने कामहरू, ऐन नियमहरू चाहिँ तयार गर्न सहयोग गर्ने र त्यसको चाहिँ व्यवस्थापन गर्ने, रेकर्ड राख्ने कुराहरू हुन्छ र बोर्ड बैठककाहरूको चाहिँ मा चाहिँ सहयोग पुर्याउने र त्यसका निर्णयहरू चाहिँ कार्यान्वयनमा चाहिँ सहयोग पुर्याउने कामहरू भएका छ। केही चाहिँ परिषदका चाहिँ भएका मुद्दा मामिलासँग सम्बन्धित, अदालती काम कारबाहीहरूसँग सम्बन्धित कामहरू र परिषदको यो सामाजिक सङ्घ संस्थाहरूलाई आबद्धता नवीकरण गर्ने कामहरू चाहिँ मुख्य रूपमा चाहिँ सामान्य प्रशासन विभाग मार्फत हुने गरेको बेहोरा अनुरोध गर्दछु।
मन्त्रालयबाट, सचिवज्यूबाट, सहसचिवज्यूबाट यो परिवार, यो हामी सबै ज्येष्ठ नागरिक मन्त्रालय र बालबालिका मन्त्रालय एउटै परिवारमा छौँ, सबैको आफ्ना आफ्ना काम छ, त्यसमा सहयोग पाउँछु, त्यो म आशा पनि गरेको छु र पशुपतिनाथले त्यसमा सफलता पनि दिन्छ, त्यति म विश्वास दिलाउन चाहन्छु। म आज धेरै बोल्ने मुडमा छैन, मैले आफै पनि धेरै बुझेको छैन, तर पनि यहाँ सदस्य सचिवको हैसियतले उभ्न पाउँदा र आफ्नो अध्यक्षज्यूलाई र स्वागत गर्न पाउँदा मैले केही भन्नै पर्ने हुन्छ। आज हामी तीन पक्ष छौँ, एउटा कर्मचारी साथी, एउटा मन्त्रालय र हामी बीचका मन्त्रीजी होस्, मैले एउटा पदाधिकारीकै रूपमा हेर्छु, उहाँ पनि समाज कल्याण परिषदका अध्यक्ष हुनुहुन्छ, म सदस्य सचिव छु, मन्त्रालयका मन्त्रीजी हुनुहुन्छ। त्यसैले मैले के बुझ्छु भने थायी प्रकृतिका तपाईँहरू हो, तपाईँहरूसँग धेरै अनुभव छ, हामी त आउने र जाने हो र त्यो चाहिँ समन्वय हामीले मिलाउन सक्नु पर्यो र हामी तपाईँहरूलाई साक्षी राखेर म दुई तिनवटा कुरा भन्न चाहन्छु।
मोबाइल स्विच अफ गरिदिनुहोस् साथीहरू, कमसेकम के हो भने स्विच के साइलेन्ट गरिदिनुहोस्, पऱ्यो भने पछि हेरौँला। सबभन्दा पहिले त के हो भने मन्त्रीज्यू, म एउटा कुरा राख्न चाहन्छु। म आफैमा एउटा गौरव फिल गर्छु र मैले एउटा अवसर पनि पाएको छु। म राष्ट्रिय सहकारी विकास बोर्डको सहअध्यक्ष 2 कार्यकाल भएँ। त्यो हुँदा त्यसको पुरानो नाम चाहिँ साझा केन्द्र थियो र साझा केन्द्रको यो बडा संजोग पहिले कहिलेकाहीँ हुन्छ, साझा केन्द्रको संरक्षक महाराज धीराज हुन्छ, राजा हुन्थ्यो। त्यो संस्थामा मैले काम गरेको 8 वर्ष। आज मैले कस्तो अवसर पाएँ, त्यहाँबाट चाहिँ हट्दाखेरि त्यो संस्थामा आएँ जो संस्थाको संरक्षक रानी हो। त मैले यो सौभाग्य पाएको छु, राजाले संरक्षक भएको संस्थामा पनि मैले काम गरेँ, आज रानीले संरक्षण गर्ने संस्थामा पनि म आएको छु। मेरो यो लागि सौभाग्यको विषय हो। मैले राजाको लागि पनि काम गरेँ, मैले रानीको लागि पनि काम गर्नुपर्छ। त्यो एउटा संजोग हो। दोस्रो कुरो के हो, रानीको संस्थाको लागि काम गर्दा रानी संरक्षक भएको संस्थाको अध्यक्ष चाहिँ हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, तपाईँहरूको अगाडि नै छ, मैले भन्नु परेन, त्यो संजोग हो। त्यसपछि दोस्रो संजोग, मन्त्रालयका सचिवजी पनि रानीकै प्रतिनिधित्व गर्नुहुन्छ, मैले त्यो बुझेको छु। अर्को सहसचिवजी हुनुहुन्छ। त्यसले त्यो यो संजोगले के दिन्छ ल भन्नुहोस्? प्रशासन पनि हुनुहुन्छ, ठिकै छ। यो हाम्रो लागि शुभ साइत होइन। अब हामी हाम्रो भविष्य कहीँ न कहीँ आशा लाग्दो छ भनेर हाम्रो मनमा आउँदैन। र यो आशालाई म के निवेदन गर्न चाहन्छु भने यो आशालाई उत्साहमा बदलौँ, प्रयासमा बदलौँ र पशुपतिनाथले हाम्रो प्रयासलाई सफल बनाउँछ। यति चाहिँ मैले तपाईँहरूलाई बिचमा जानकारी गराउन चाहेँ। तर प्रयास हाम्रो इमान्दारीपूर्वक हुनुपर्छ, प्रयास हाम्रो सकारात्मक हुनुपर्छ र त्यो सकारात्मक प्रयास यदि हामीले गऱ्यौँ भने हाम्रो प्रयास निष्फल जाँदैन, यतिमा हामी ढुक्क हुनुपर्छ। अर्को महत्त्वपूर्ण विषय हो माननीय मन्त्रीज्यू, यो समाज कल्याण परिषदको जन्म किन भयो त्यो विषय हामीले अलिकति म तपाईँलाई चाहिँ निवेदन गर्न चाहेँ। मन्त्रालय छ, थुप्रै प्रधानमन्त्री कार्यालय छ, सङ्घ संस्था छ, यति हुँदाहुँदै यो समाज कल्याण परिषदको जन्म किन भयो, किन बनाइयो त, यो कुरा हामीले बुझ्नुपर्छ। राज्य चाहिँ लोक कल्याणकारी राज्य हुनुपर्छ भने प्रजातन्त्रमा लोक कल्याणकारी राज्य हुनुपर्छ। लोक कल्याणकारी राज्यको लागि लोक कल्याणकारी प्रयासहरू पनि हुनुपर्छ। त्यसैले मन्त्रालय त थियो, प्रधानमन्त्री कार्यालय थियो, सबै केन्द्रीय निकाय थियो, तर पनि समाज कल्याण परिषद बनाइयो र समाज कल्याण परिषद बनाइयो र बेला बेलामा रानी पनि संरक्षण भई। प्रजातन्त्र आइसकेपछि यसको छुट्टै ढाँचा बन्यो र समाज कल्याण परिषदको रूपमा आयो। मैले बुझेको मान्य मन्त्रीज्यू, यहाँ साथीहरू बस्नुभएको छ, उहाँहरूको इतिहास हेर्ने हो भने कोही 28 वर्ष, कोही 29 वर्ष काम गरेका साथीहरू हुनुहुन्छ। यो यही संस्थामा जन्मिने, यही संस्थामा जन्मिने, यहीँबाट बिदा हुने, यहीँबाट अन्त हुने, यो शक्ति हो। मन्त्रालयका सचिवज्यू, मन्त्रीज्यू 2 महिना, 4 महिना, 6 महिना, सालभर बस्नुहुन्छ, 2 साल बस्नुहुन्छ, 3 साल बस्नुहुन्छ। त्यो 3 सालको मेमोरी उहाँसँग रहन्छ। 3 सालमा यो विषयलाई, यो क्षेत्रलाई कति उठाउन सकिन्छ त्यो सीमाभित्र उठाउने हो। सचिवजीको चाहिँ सबै जोड्ने हो भने 5 वर्ष, 6 वर्षमा उहाँ सिंहदरबारमा बस्न पाउनुहुन्न, उहाँको लिमिटेसन 5 वर्ष हो यदि राम्रो पुरै कार्यकाल पाउनुभयो भने। तर यो संस्थामा काम गर्ने साथीहरूको 30 वर्ष, 35 वर्ष, 40 वर्षको पनि समय रहन्छ। त्यो यो क्षेत्रलाई उठाउनलाई एउटै व्यक्तिले 30 वर्ष, 40 वर्षसम्म काम गर्न सक्छ। 30 वर्ष, 40 वर्ष यो क्षेत्रलाई बुझेको, सम्झेको, गरेको र यसले परिणाममा ल्याउँछ। त्यसैले यति संरचना हुँदाहुँदै पनि यो त थायी प्रकृतिका संरचना हुनुपर्छ र त्यो संरचनाले जसले बुझेको छ, जसको अनुभव छ, जसले त्यो परिणाम दिन्छ। त्यसैले समाज कल्याण परिषदलाई भयो यो चिजलाई हामीले बुझ्नुपर्छ। बेला बेला मान्छेहरूले गलत अर्थ लगाउँछ, मन्त्रालय भइसक्यो, फलानो भइसक्यो, चिलानो भइसक्यो, त किन चाहिन्छ बोर्ड? ठिक हो, मन्त्रालय त यसको त प्यारेन्ट्स अर्गनाइजेसन हो नि, तर 4 वर्ष 5 वर्ष बस्ने नेतृत्वले यो क्षेत्रलाई उठाउन कति बल दिन्छ त? त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यसैले मन्त्रालय हाम्रो अभिभावक हो र मन्त्रालयले यस्ता संस्थाहरूलाई चाहिँ बल दिनुपर्छ र लोक कल्याणकारी राज्यमा त्यसलाई चाहिँ कसरी प्रभावकारी रूपमा हामी अगाडि बढाउने हो त्यतातिर हामी ध्यान दिनुपर्छ। यति मैले निवेदन गरेँ।
समाज कल्याण परिषदमा चाहिँ अब सदस्य सचिव नयाँ आउनुभएको छ। उहाँले चाहिँ आफ्नो छोटो समयमा 5-6 दिन मात्रै भयो उहाँले जोइन गरेको। यो छोटो समयमा पनि केही सुधारका कामहरू गर्छु र यहाँका केही समस्याहरूको बारेमा जानकारी लिँदै सुधारलाई अगाडि बढाउँछु भन्ने कुराहरू एउटा प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको छ। त्यसको लागि म चाहिँ उच्च कदर गर्छु र साथै यहाँको सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ उहाँ एक्लैले अगाडि बढेर उहाँ एक्लै अगाडि हिँडेर मात्रै पनि केही हुनेवाला छैन। यसमा चाहिँ यहाँ सबै कर्मचारी साथीहरूको सहयोग एकदमै आवश्यक छ। यसमा चाहिँ सबै एक ढिक्का भएर लाग्यो भने पक्कै पनि उहाँले लिएको चाहिँ जुन सङ्कल्प छ त्यो पुरा होला भन्ने आशा पनि राख्दछु र यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। बाहिर हेर्दाखेरि अब यहाँहरू समाज कल्याण परिषदभित्र बसेर काम गर्नुभएको छ, यहाँभित्र काम गर्ने प्रक्रियादेखि लिएर हरेक कुराहरू यहाँहरू एकदम जानकार पनि हुनुहुन्छ र परिषदमै आबद्ध भएर वर्षौँ बिताउनुभएका साथीहरू पनि यहीँ हुनुहुन्छ र केही नयाँ साथीहरू पनि हुनुहुन्छ। यहाँ वर्षौँ काम गरिरहँदाखेरि काम गर्ने गतिविधि, काम गर्ने तरिका, तौर तरिकालाई त्यही हिसाबले अगाडि बढाइरहनु भएको पनि छ। र साथै अब हामी प्रविधिको युगमा छौँ अहिले, हामी चाहिँ अलिकति प्रविधि मैत्री भएर अगाडि बढ्नु पनि पर्छ जस्तो लाग्छ। यहाँको अहिले जुन हामीले कार्यस्थलहरू हेऱ्यौँ, त्यहाँ अवलोकन गर्दाखेरि पनि केही कुराहरूलाई हामीले प्रविधि मैत्री बनाएर अगाडि बढ्यौँ भने त्यसलाई हामीले स्थान सदुपयोग गर्न पनि सक्छौँ र त्यस भएका डकुमेन्टलाई सेफली राख्न पनि सकिन्छ। त्यसतर्फ पनि परिषदको ध्यान जाओस्, सदस्यज्यूको ध्यान जाओस् भन्न चाहन्छु। र अर्को कुरा भनिरहँदाखेरि बाहिरबाट हेर्दाखेरि समाज कल्याण परिषद भन्ने बित्तिकै अहिले एकदमै नेगेटिभ मेसेज गइरहेको छ कि हरेक कुरामा परिषदले के गर्यो भन्दा किन गर्यो, कसो गर्यो भन्दा पनि परिषदको नाम सुन्ने बित्तिकै परिषदमा यस्तो भएछ भनेर फेरि मन्त्रालय त अब लाइन मिनिस्ट्रीको हिसाबले त हामी कहाँ आउँछ, मन्त्रालयमा आउँछ त्यो, अनि त्यसको समग्र त्यसको जिम्मेवारी त लिनैपर्छ मन्त्रालयले, त्यो कुरा पनि आउँछ। र साथै मान्य मन्त्रीज्यू मन्त्रालयको पनि एउटा के अरे प्रमुख भएको नाताले र यस परिषदको पनि अध्यक्षको नाताले पनि मान्य मन्त्रीज्यू त्यो दुइटै कुराबाट छोकिनुपर्ने अवस्था रहन्छ। र यसमा तिनवटै मान्य मन्त्रीज्यू पनि, सदस्यज्यू पनि र हाम्रो महाशाखा प्रमुख पनि तिनजनै नयाँ पनि हुनुहुन्छ। र नयाँ भएको कारणले गर्दा पनि उहाँहरूलाई अलिकति चुनौती पनि छ। त्यो चुनौतीलाई चाहिँ सामना गर्दै अलिकति सुदृढीकरणतिर पनि हामी ध्यान दिउँ कि जस्तो मलाई लाग्छ। यसलाई समाज कल्याण परिषदलाई कसरी सुदृढ गराउने, यसमा देखिएका जुन कमी कमजोरी छन् ती कमी कमजोरीलाई कसरी समाधान गरेर अगाडि बढाउने भन्ने कुरामा चाहिँ अलिकति सबै पक्षले चाहिँ लाग्नु पर्ला भन्ने मलाई लाग्दछ। त्यसको लागि पनि मैले एउटा चाहिँ कार्ययोजनासहित अघि आयो हाम्रो दिपेन्द्र पन्थीज्यूले गर्नुभएको जुन प्रेजेन्टेसन थियो, त्यसमा चाहिँ उहाँले भावी कार्यदिशा भनेर चाहिँ जुन जुन कुराहरू देखाउनु भएको थियो, म ती कुराहरू नै भन्नुला भनेको थिएँ, तर उहाँले नै हाम्रो कार्ययोजना भनेर प्रस्तुत गरिसक्नु भएको छ। मैले यसलाई ढिला नगरिकन छिटै नै एउटा कार्ययोजना बनाऊँ। हामीले यो समाज कल्याण परिषदमा देखेका विकृति विसङ्गतिहरू र जे जति कुराहरू क्वेसनहरू उठिरहेका छन् ती क्वेसनहरूलाई जवाब पुग्ने गरेर हामीले चाहिँ एउटा कार्ययोजना बनाएर अगाडि बढ्यौँ भने एउटा कार्यदिशा यसले दिनेछ र त्यसका कमी कमजोरीहरूलाई, त्यसका समस्याहरूलाई समाधान गर्न यसले पक्कै पनि थप बल पुग्छ भन्ने मलाई लाग्दछ। र कर्मचारीहरूको विषयमा अब भनिरहँदाखेरि त अब जनशक्ति बिना त केही गर्न सक्ने अवस्था त रहँदैन। मानव स्रोत भनेको त्यस्तो स्रोत हो जुन स्रोत अन्य जतिसुकै स्रोत जतिसुकै भए पनि, जति उपलब्ध भए पनि मानव स्रोत छैन भने चाहिँ त्यसलाई उपयोग गर्न सक्दैन। त्यसैले हामीसँग अब बिल्डिङै होस् अथवा के अरे बजेट होस्, कार्ययोजना सबै होस्, तर कार्यान्वयन गर्ने भनेको त जनशक्ति हो। अब जनशक्ति आफैमा निरुत्साहित छ, आफैमा मोटिभेसन छैन, सधैँ यस्तै भइरहेको छ, अगाडि जाने वृत्ति विकासको बाटो पनि बन्द भइरहेको छ, अब के गर्ने भविष्य अनिश्चित छ भन्ने अवस्थामा छ भने त पक्कै पनि त्यसले चाहिँ जतिसुकै राम्रो कार्ययोजना भयो भने त्यो त सफल हुन सक्दैन। त्यस सफल गराउनको लागि चाहिँ हामीले मानव स्रोतको सही सदुपयोग गर्नुपर्छ र त्यो सही सदुपयोग गर्नको लागि वृत्ति विकासको बाटो खोलिदिनुपर्छ। कहाँनिर अल्झिएको छ, मैले पटक पटक भनिरहेको छु, अगाडिको सदस्यज्यूलाई मैले पटक पटक भनेको थिएँ, कहाँनिर मन्त्रालयले सहजीकरण गर्नुपर्ने हो, त्यसको लागि म अगाडि बढ्छु। तपाईँ लोकसेवामा जानु न, अहिले चाहिँ महालेखा परीक्षक कार्यालयबाट पनि यहाँ पटक पटक यो लोकसेवामा गएर पदपूर्तिको प्रक्रिया अगाडि बढाऊ भनेर भनिरहेको अवस्था छ। बेरुजु हेर्ने हो भने, भल्युम हेर्ने हो भने बढ्दो छ। हामीले टोटल बेरुजु अहिले 60 करोडको हाराहारीमा छ र मन्त्रालयको जम्मा 11 करोड छ भने बाँकी सबै समाज कल्याण परिषदकै बेरुजु छ। त्यो बेरुजुलाई पनि फर्चोट गर्नको लागि चाहिँ एउटा कार्यदल गठन गरेर जानुपर्ने अवस्था छ। यसको लागि पनि त्यो इनिसिएसन पनि होस् भन्ने म चाहन्छु र यसको लागि आउटसोर्सिङ गर्नुपर्ने हो अथवा विद्यमान भएकै जनशक्तिबाट गर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ सम्परीक्षणको लागि अगाडि बढाउनको लागि पनि यहाँबाट गृह कार्य होस्, मन्त्रालयले त्यसको नेतृत्व गर्ने नै छ। अगाडि कहाँनिर के भन्नुपर्ने के गर्नुपर्ने मन्त्रालयले जान्छ नै, त्यो पनि भन्न चाहन्छु। अब सुदृढीकरणका कुराहरू गरिरहँदा यो वर्ष आर्थिक नीति तथा कार्यक्रममा पनि परेको कुरा छ, समाज कल्याण परिषदको चाहिँ संरचनात्मक सुदृढीकरणको कुरा परेको छ। अब त्यसलाई संरचनात्मक सुदृढीकरणको कुरा, संस्थागत सुदृढीकरणको कुरा गरिरहँदाखेरि हामीले चाहिँ यो भित्रको प्रशासनिक सुदृढीकरणका कुराहरू, सुशासनका कुराहरूदेखि लिएर कानुनको पनि सुधारका कुराहरू, कहाँनिर कानुन, कहाँनिर हाम्रो कानुनले चाहिँ नबोलेका कुराहरू छन्, कुन कानुनमा कहाँनिर के संशोधन गर्नुपर्ने आवश्यकता छ त्यो पनि गरौँ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ योजनाबद्ध ढङ्गबाट एउटा कार्ययोजना नै बनाएर कानुनी संरचनामा कानुनी सुदृढीकरण गर्नुपर्ने आवश्यकता कहाँ कहाँनिर छ, संरचनागत रूपमा कहाँ सुधार गर्नुपर्ने छ र संस्थागत रूपमा कहाँ हेर्नुपर्ने छ र मानव स्रोत व्यवस्थापन अथवा प्रशासनिक यसलाई चाहिँ सुदृढीकरणको लागि कहाँनिर के काम गर्नुपर्ने छ त्यसलाई चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुहोस्, त्यसमा मन्त्रालयले सहयोग गर्छ भन्ने म चाहिँ यहाँ भन्न चाहन्छु। र अब कोषका कुराहरू उठे यहाँ, कोष छ, कोष नाम मात्रैको छ, बजेट पनि छैन, बजेट विनियोजन पनि पर्याप्त छैन भन्ने कुरा आयो। अब यो चाहिँ एकदमै मलाई लाग्छ समाज कल्याण परिषद भनेको विशुद्ध समाज कल्याण गर्ने उद्देश्यका साथै स्थापित भएको संस्था पनि हो। जुन संस्थाको गरिमा थियो त्यो गरिमा चाहिँ पछिल्लो समय कता कता खस्किँदै गएको हो कि भन्ने खालको पनि अनुभूति हुने गरेको देखिन्छ। र यसलाई चाहिँ त्यो निमुखा जो चाहिँ ग्रामीण स्तरमा भएका त्यस्ता व्यक्तिहरूले सेवा सुविधा पाओस्, त्यसमा चाहिँ कहाँबाट ल्याउने बजेट भन्दाखेरि विभिन्न सङ्घ संस्था मार्फत बजेट ल्याउने, त्यसलाई परिचालन गरेर एउटा ग्रामीण भेगमा भएको एउटा विशुद्ध एउटा ग्रामीण भेगको एउटा आम मानिसले त्यसबाट सेवा सुविधा लियोस् भन्ने उद्देश्यका साथ स्थापित भएको संस्था र साथै अब संरक्षक रानी भएको अवस्थामा जुन स्वतन्त्र रूपमा काम गर्ने जुन परिकल्पना गरिएको थियो, अब यो पछाडि पछिल्लो समय आएर पनि त्यही हिसाबले अगाडि बढिरहँदाखेरि यो संस्थाको चाहिँ अलिकति कता कता यो केही बिग्रेको हो कि भन्ने खालको देखिएको छ। यसमा चाहिँ अब त अहिले अब रानी संरक्षक हुँदा कसैले पनि आँखा लाउनु पर्ने अवस्था थिएन, त्यहाँ कसैले त्यो महालेखाले बेरुज लेख्ने आँट गर्दैन थियो, अनि अख्तियार जस्तो संस्थाहरूले त्यहाँ व्यथिति भयो है भनेर भन्न सक्ने आँट गर्दैन थियो भने अब अहिले हामी त के अरे यो गणतन्त्रमा छौँ, अब त्यो संस्था त अब त्यो अवस्थामा रहेन। अब त हामीले त कानुन मान्नुपर्छ, सबैले कानुनलाई फलो गरेर जानुपर्छ। यो चाहिँ पहिलाको जस्तो स्वतन्त्र निकाय होइन, एउटा लाइन मिनिस्ट्रीहरूमा महिला मन्त्रालय रहेको छ भने हाम्रा यसमा माथिबाट गर्ने निकायहरू पनि छन्, जसले महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र जस्ता हाम्रा चाहिँ यो ओभरसाइट एजेन्सीहरूले पनि एकदमै नजर लगाएको अवस्था छ। यसमा हामीले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा हेर्दाखेरि पनि ती कुराहरू उठाइएको विषय अवस्था छ। यसलाई चाहिँ हामीले कसरी हुन्छ यो छविलाई स्वच्छ बनाउन के गर्न सकिन्छ, हाम्रो आफ्नो ठाउँबाट पहल गरौँ र साथीहरूलाई जनशक्ति व्यवस्थापनमा धेरै त्यहाँ हेर्नुपर्ने अवस्था छ। यो वर्ष मलाई लाग्छ यो वर्षको वार्षिक कार्यक्रममा पनि त्यो कुरा परेको छ।
हाम्रो सदस्य सचिवज्यूले भन्नुभयो कि उहाँ र म चाहिँ एक दिनको अन्तरालमा हामी चाहिँ कार्यालय हामीले आफ्नो पद बहान गरेका छौँ र यो सम्बन्धी पनि म पनि उहाँ जति नयाँ हुनुहुन्छ म पनि त्यति नै नयाँ छु। उहाँ त यहाँ बसेको भएर पनि धेरै कुराहरू उहाँले जानिसक्नु भएको छ। मेरो यो फर्स्ट टाइम हो र अघि मलाई यहाँ सम्बोधन गर्दा गर्दै कति साथीहरूले चाहिँ एनपिओको एक्सपर्ट भनेर मलाई भन्नुभयो।
म चाहिँ नन प्रफिट अर्गनाइजको एक्सपर्ट नभइकन चाहिँ अब विगतमा 21 वर्ष म नेपाल पर्यटन बोर्डमा यहाँहरू जस्तै गरेर एउटा लेभलमा काम गरिराखेको थिएँ। अनि त्यसमा पनि अब विगत 4 वर्षदेखि चाहिँ एउटा नेपाल पर्यटन बोर्ड र UNDP मिलेर एउटा परियोजना, एउटा सस्टेनेबल टुरिज्म प्रोजेक्ट भनेर थियो, त्यसको चाहिँ लिड गर्ने मैले मौका पाएको थिएँ। त्यही परियोजना अन्तर्गत नै मैले धेरै एनजिओ आइएनजिओहरूसँग सँगै बसेर काम गर्ने मौका पाएँ। त्यति एक्सपर्टिज चाहिँ मेरो छ हजुर, म एक्सपर्ट चाहिँ होइन, तर काम गर्ने अलिअलि एक्सपिरियन्स चाहिँ मसँग छ भन्नु म चाहन्छु हजुर। मन्त्रालय जोइन गरेदेखि होइन अब धेरै अर्गनाइजेसनहरू, धेरै समितिहरू मसँग भेटघाटको क्रममा आउनुभयो र धेरै जसो चाहिँ यहाँ समाज कल्याण परिषदकै इस्युजहरू लिएर मसँग ठोकिनु हुँदो रहेछ। मैले चाहिँ मन्त्रालय भन्दा पनि यसो हेर्दा चाहिँ ए यो मन्त्रालय भन्दा त यो परिषदै ठुलो पो रहेछ कि क्या हो जस्तो भान पनि मलाई भएको छ होइन। तपाईँको बजेटको हिसाबले, सबै हिसाबले चाहिँ काम कारबाहीको हिसाबले तपाईँहरूको जुन त्यो आउटरिच छ, जति जनसमुदायमा समाज कल्याण परिषद आफ्नो प्रोजेक्ट थ्रु पुगेको छ, त्यति मन्त्रालयको पहुँच हाम्रो चाहिँ अब पोलिसी, हाम्रो नीतिहरूमा भएको हुनाले त्यति नपुगेको जस्तो पनि लाग्यो होइन। त्यो भएर पनि उहाँहरूको चाहिँ चासो धेरै चाहिँ समाज कल्याण परिषदमा भएको जस्तो पनि मलाई लागेको छ होइन। अनि धेरैले अब हुन्छ नि, अब यो अब मैले पनि देखेँ सीमित साधन स्रोतमा तपाईँहरू जसरी काम गरिराख्नु भएको छ, मलाई त एकछिन त्यो अघि त्यो इन्सपेक्सन गर्दा डर पनि लाग्यो कि हजुरको त्यो टेको हालेर कस्तो त्यस्तो अवस्थामा पनि तपाईँहरू बसेर काम गरिदिनु भएको रहेछ, आफ्नो जिम्मेवारी पुरा गरिदिनु भएको रहेछ। यसको लागि चाहिँ सम्पूर्ण मन्त्रालय र मेरो तर्फबाट पनि हजुरलाई धेरै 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 धन्यवाद छ। त्यही हो स्पिरिट हामीले खोजेको पनि होइन, हामीले खोजेको अहिले यो विषम परिस्थितिमा देश गइरहेको छ, स्पेसल यो उसमा छ, त्यसमा पनि तपाईँहरूले त्यो एटिट्युडबाट काम गरिदिनु भएकोमा चाहिँ एकदमै राम्रो लाग्यो। यो अघि मैले भनेँ नि, अब मान्छेहरूले राम्रो भन्दा भन्दै पनि धेरै अघि पनि अब म्याडम सचिवले पनि धेरै कुराहरू गर्नुभयो, यो टिक्का टिप्पणीहरू पनि धेरै आएको छ परिषदको बारेमा भनेर भन्नुभयो, जुन चाहिँ मैले पनि धेरै कुराहरू सुनेको छु हजुर होइन। अब मैले मन्त्री परिषदमा मात्र नभएर अब कता अस्ति मलाई होइन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि ब्रिफिङ गर्दा पनि त्यहाँ चाहिँ विशेष हेर्नु है भनेर उहाँको विशिष्ट निर्देशन पनि त्यस्तो थियो। अनि त्यही भएर पनि मलाई चाहिँ एकदमै चासो लागेको क्षेत्र हो यो होइन। यो भएर मैले के गर्न सक्छु, म धेरै अघि पनि भन्नुभयो 2 महिना 3 महिनाको हाम्रो एउटा अन्तरिम सरकार गठन भएको छ, यसको हाम्रो चाहिँ यसको मूल म्यान्डेट चाहिँ यो फागुन 21 गतेको चुनावको छ। त्यो पनि चुनाव हुँदाहुँदै त्यसलाई सफलता कसरी गर्ने भन्ने हुँदाहुँदै पनि हामीले आफ्नो मन्त्रालयको हाम्रो परिषदको कार्यान्वयनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने पनि छ। जुन चाहिँ जेनजीको आन्दोलन भयो, उहाँहरूको आन्दोलन चाहिँ खालि एउटा सुशासनको लागि पनि उहाँहरू लड्नुभयो, त्यो त रगत बग्यो, कसरी यसलाई चाहिँ हामीले सुशासनमुखी बनाउने, कसरी प्रो प्राइभेट सेक्टर अथवा प्रो स्टेक होल्डर्स हामीले कसरी उहाँ झन् बढाउने भन्ने कुरामा चाहिँ विशेष गरेर हामी ध्यान दिउँ होइन। यसमा चाहिँ अब मैले 7 दिन 8 दिन भयो म जिम्मेवारी लिएको, त्यसमा पनि मैले बुझेको आधारमा छोटो अलिकति मैले 2-3वटा कुराहरू चाहिँ मलाई यहाँहरूसम्म चाहिँ सेयर गर्नु मन लागेको छ होइन। अब सुधारको कुरामा चाहिँ अब मलाई कस्तो खालको इस्युजहरू आयो भने तपाईँको हुन्छ नि, अब एनजिओ आइएनजिओको साथीहरूले चाहिँ हाम्रो फाइल चाहिँ धेरै नै अड्क्यो, कसैको त 14 महिना अड्क्यो भनेर पनि गुनासोहरू आएका छन् होइन। हिजो हामीले 4 दिन अगाडि चाहिँ एउटा मेरो गुनासो भनेर एउटा हटलाइन पनि एउटा इमेल मार्फत पनि हाम्रो तपाईँको गुनासो चाहिँ मेरो पर्सनल फेसबुक अनि इमेल मार्फत हामीलाई दिनुहोस् भनेर हामीले एउटा इमेल पनि खुल्याएको थियो। त्यसमा पनि हामीलाई अब मैले अहिले त गर्नु सक्दिनँ, तर यो अनोनिमसबाट र 2-3वटा चाहिँ यहीँको आएको छ। त्यसमा चाहिँ धेरै जसो चाहिँ हाम्रो फाइल चाहिँ अड्क्यो 14 महिना, 6 महिनादेखि 14 महिना अड्क्यो भनेर धेरैले गुनासो गर्नुभएको छ होइन। त्यो चाहिँ गरी अब यता गयो भने समाज परिषदमा गयो भने मन्त्रालयलाई देखाउने, मन्त्रालयले परिषदलाई देखाउने भनेर बिचरा जुन चाहिँ उहाँहरू एनजिओको कुरा गरिराख्नु भएको छ, दाती संस्थाको कुरा गर्नुभएको छ, उहाँहरू एकदमै दिक्क भइसक्नु भएको छ कि। अघि तपाईँले भनौँ न रिग्रेसन छ, कति पर्सेन्ट कति कतिमा चाहिँ 170 हो कि कतिमा चाहिँ अहिले हुन्छ भनेर मैले डेटा ठ्याक्कै अहिले भनिनँ, तैपनि अहिले त्यो हामीसँग काम गर्ने एनजिओ आइएनजिओहरूको दातृ संस्थाहरू जुन चाहिँ रिग्रेट भएर गइरहेछ नि, त्यो के कारणले भन्दाखेरि चाहिँ हाम्रै कार्यशैलीले गर्दा जस्तो लाग्छ। अब कसैले 14-14 महिनासम्म हामीले त्यसरी झुलाएर राख्यो भने त उसको त राष्ट्र ब्याङ्कबाट पाउनुपर्ने त्यो अनुमति पनि जाँदो रहेछ होइन। अनि उहाँले भन्नुहुन्थ्यो क्या, म्याडम हामीले $20 मिलियन हामीले लिएर आउनु कोसिस गरिरहेछौँ र हामीले पाएन, त्यो पैसा कुनै अर्को देशमा जाला, तर 50जना महिलाहरू अथवा कर्मचारीहरू जो चाहिँ आबद्ध भएर काम गरिरहेको उनीहरूले आफ्नो जब त हराए नि, कसलाई घाटा भयो भन्दाखेरि कसलाई घाटा भयो त, हामीलाई घाटा भयो नि होइन। त्यही भएर यो अब के कस्तो के कारणले हुन नसकेको हो होइन, त्यसलाई चाहिँ हामी हुन्छ नि त्यसलाई फुकाउँ। त्यो चाहिँ त्यो गर्न चाहिँ मलाई चाहिँ मैले अस्ति पनि हामी सरलाई भनेँ, त्यसको लागि पनि मैले दुईवटा कुराहरू दुई तिनवटा कुराहरू निकालेको थिएँ कि जस्तै यो परियोजनाको त्यो जति पनि स्वीकृत यो हामीसँग एक्टिभिटी प्रोजेक्टहरू स्वीकृत हुन्छ होइन, त्यसको लागि पनि हामीले के पनि ऊ पनि पायौँ भने इस्यु, म तपाईँलाई इस्युजहरू सेयर गर्दैछु होइन, मैले किनभने म सिक्ने क्रममा छु, मैले जे बुझेको छु त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्छु, अनि तपाईँहरूले पनि यो होइन हो होइन भनेर तपाईँले मलाई रेक्टिफाई गरिदिनु होला होइन। यसमा चाहिँ के बुझेँ मैले, के बुझेँ भने जति पनि परियोजनाहरू आउँछ त्यसमा पनि हुन्छ नि हाम्रो अब 7 प्रदेशमै इक्वली डिस्ट्रिब्युट नभइकन होइन, जस्तै हाम्रो त कर्णाली प्रदेश भयो, मधेस प्रदेश भयो, जहाँ चाहिँ हुन्छ नि अझै गरिबी छ, जति प्रोजेक्टहरू पुग्नु सकेका छैन, त्यस्तो ठाउँमा चाहिँ नभएर अलिक बेसी यो सेन्ट्रिक ओरिएन्टेड, सेन्ट्रल अब काठमाडौँ जस्तो विकसित ठाउँहरू ओरिएन्टेड भएको हो कि, कसैको हुन्छ नि इन्ट्रेस्टमा यो प्रोजेक्टहरू अप्रुभ हुने हो कि भनेर पनि आइरहेको छ। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ सामान्यजी आफैले पनि भन्नुभएको छ प्रोजेक्ट डुप्लिकेसन के हजुर, त्यस्तै खालको प्रोजेक्ट एउटै ठाउँमा भयो एकदम त्यसले पनि हाम्रो स्रोत, हामीले लिमिटेड स्रोत साधनमा हामी काम गरिरहेको छौँ, त्यो पनि प्रोजेक्ट डुप्लिकेसन भयो भने त्यसको औचित्य के रह्यो भन्ने पनि अर्को छ होइन। अनि अर्को चाहिँ यो अहिले मलाई म पोलिटिकली करेक्ट हुन्छु कि हुँदैन यो भन्नुको लागि है, तैपनि म भनिहालेँ, यो त मेरो आफ्नै फ्यामिली हो, त्यसमा मैले भन्नु पर्दाखेरि चाहिँ केही ऊ हुँदैन जस्तो लाग्छ है। अर्को यो धर्म सम्बन्धी के अरे के भन्छ प्रमोसन गर्ने कि त्यस्तोले पनि धेरै यस्तो प्रोजेक्टहरू चाहिँ त्यो अन्तर्गत गएको हो कि भन्ने कुराहरू पनि बजारमा आएको छ क्या। त्यही भएर हामीले चाहिँ प्रोजेक्ट अप्रुभल गर्दाखेरि अब मलाई थाहा छैन के कस्तो एउटा स्ट्यान्डर्ड गाइडलाइन्स होला होइन, त्यो होला, त्यसमा पनि हामीले केही परिमार्जन गर्नुपर्ने हो कि नयाँ नयाँ उसलाई लिएर त्यो कुरामा चाहिँ अघि बढौँ होइन। एसेसमेन्ट के हो, डिमान्ड हाम्रो यो परियोजनाको डिमान्ड अनुसारको सप्लाईमा हामी ध्यान दिउँ होइन। अनि तपाईँको त्यो कुरालाई चाहिँ म राख्न चाहन्छु। अनि अर्को अघि सरहरूले पनि सर म्यामले भन्नुभयो, मलाई चाहिँ अब यहाँ मैले कोठा पनि देखेँ है, अनि यो तल आउँदा आउँदै त्यो फाइलहरू देखेँ मैले, यति धेरै फाइल अहिलेसम्म मेरो लाइफमा कहिले पनि देखेको थिइनँ हजुर, म पनि सरकारी कर्मचारी नै हो, त्यही पनि मैले देखाएको थिइनँ। तैपनि अनि कस्तो मलाई कस्तो झसङ्ग कस्तो भयो भने अब हामीलाई थाहा छ अस्ति के के भयो जेनजी आन्दोलनमा, कति ठाउँमा त्यो जलाइयो, कति ठाउँमा त्यो डेटाहरू त्यो फाइलको कारणले केही पनि रहेन नि त। भनेपछि यहाँ पनि त्यस्तो भएको भए यो डेटाहरू कहाँ जान्थ्यो, यो ब्याकअप पनि रहेन रहेछ होइन। त्यही भएर डिजिटलाइजेसन अहिलेको नयाँ प्रवृत्ति हुन्छ नि, अहिले यहाँ म देख्छु सबैजना, म युवा अनुहार मात्रै देख्छु कि यस्तोमा पनि यो डिजिटल यो हुन्छ नि, डिजिटल प्रवृत्तिमा हामी जानु सकेन भने हामी कहिले जाने। त्यही भएर चाहिँ म एकदम सदस्य सचिवज्यूलाई चाहिँ होइन एकदमै म चाहिँ फेरि मलाई धेरै बोल्नु आउँदैन हजुर, म चाहिँ आउटपुटमा बिलिभ गर्ने मान्छे हो है। म चाहिँ टाइमलाइनमा उ गर्छु किनभने मेरो समय अवधि एकदमै धेरै छ, 2-3 महिनामा के राम्रो काम गर्नु सक्छु भनेर मलाई अघि पनि भन्नुभयो हुटुटी एउटा चाहिँ छ होइन, बढ्छ बढ्दैन त्यो थाहा छैन, तैपनि हाम्रो अहिले भनेको त्यो 2 महिनामा हामीले के गर्न सकिन्छ, धेरै ठुल्ठुलो आयोजना म यो चेन्ज गर्छु त्यो चेन्ज गर्छु भनेर आएकी पनि होइन, तर सानो इम्प्याक्टफुल कामले के गर्न सकिन्छ त्यो चाहिँ म गरेर देखाउँ। त्यही भएर म चाहिँ सदस्यज्यूलाई चाहिँ अब अन्त्यमा चाहिँ म दुई तिनवटा निर्देशन होइन म रिक्वेस्ट गर्न चाहन्छु है। अनि अघि हाम्रो भाइले पनि भन्नुभयो पदपूर्तिको कुराहरू, यहाँनिर दिनटोमा तपाईँले पदपूर्ति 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 भन्नुभयो, त्यो मलाई एकदम खड्क्यो कि किनभने म पनि अब मैले मेरै सेयर गर्दाखेरि नेपाल पर्यटन बोर्डमा हैन 21 वर्ष म काम गरेँ, 17 वर्षसम्म म एउटा पोजिसनमा अधिकृत भएर काम गरेँ क्या। त्यो भनेपछि त्यो पीडा हुन्छ नि, जुन त्यो अपग्रोथ नभएको, ग्रोथको कुरा नभएको, त्यो पीडा चाहिँ मैले एकदमै बुझेको छु। त्यही भएर के गर्न सकिन्छ हजुरहरूको, यहाँनिर यति ठुलो संस्था छ होइन, यहाँनिर करारहरू एकदमै धेरै छ, त्यो करारलाई किन हामी थाहै दरबन्दीमा नल्याउने त्यो भनेर पनि म यहाँ अहिले यसलाई चाहिँ सक्दो हामी गरौँ। अघि सचिवले पनि भनिसक्नु भएको छ कार्यविधि भइसकेको छ अथवा के यो ओएनएम गर्ने हो कि के गर्ने हो, जसरी गरे पनि लगभग 15 दिनभित्रमा चाहिँ यो यसको तपाईँहरूले यसको हुन्छ नि यो पदपूर्ति, रिक्त पदपूर्ति के कसरी सम्बोधन गर्ने हो 15 दिनभित्रमा योजना बनाए प्लिज लिएर आउनु होला, म त्यसलाई अगाडि बढाउनेछु है। यो एउटा मैले चाहिँ तपाईँहरूलाई एकदमै कमिटेड भएर मैले भनेँ। अर्को चाहिँ यो अघि पनि हामीले त्यस उसको त्यो हुन्छ नि त्यो लेन्दी प्रोसेसहरूको कुरा गऱ्यौँ होइन, यसलाई पनि गर्नको लागि यो सरलाई अस्ति पनि मैले कुरा गरेको थिएँ होइन। अनि हाम्रो चाहिँ के भन्नुभयो सरले पनि, मैले पनि जुन चाहिँ बुझेको अहिलेको जमानामा चाहिँ हामीलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ एकदमै धेरै हाम्रो खर्च चाहिँ त्यसमा चाहिँ हाम्रो कन्सन्ट्रेसन रिसर्च एन्ड डेभलपमेन्टमा हुनुपर्छ जस्तो लाग्छ है। त्यही भएर पनि यसलाई अघि बढाउँदै एउटा कमिटी गठन गरेर सर होइन, यहाँबाट हजुरहरू मै नेतृत्व लिउँला त्यसको, हाम्रो मन्त्रालयका सर म्याम, अनि प्लस हाम्रो एउटा एक्सपर्ट, थर्ड पार्टीको एक्सपर्ट जसले चाहिँ यो विशेषज्ञहरू हुनुहुन्छ नि, उहाँहरूलाई राखेर चाहिँ कति समय परियोजना स्वीकृति गर्दा लाग्ने समयलाई कम गर्न के कस्तो कार्ययोजना बनाउनु पर्छ, यसलाई चाहिँ सकेसम्म 15 देखि 20 दिनभित्र हामीले टुङ्गाउने एउटा लक्ष्य राखौँ र त्यो अनुसार हामी काम पनि गरौँ। त्यो एउटा मेरो निर्देशन भनौँ कि एउटा तपाईँहरूको लागि रिक्वेस्ट हो, यसलाई पनि हामी अघि बढाउँ होइन। र अर्को मेरो थर्डमा चाहिँ अघि त्यो डिजिटलाइजेसनको पनि कुरा आयो। अब यसलाई पनि म चाहिँ मैले अघि पनि भने म टाइम लाइनमा बिलिभ गर्ने मान्छे हो है। यसमा पनि हामीले के गर्न सकिन्छ, एउटा स्वीकृत गर्ने परियोजना स्वीकृत गर्ने कार्यको लागि डिजिटलाइजेसन गर्ने कार्ययोजनाको फाइल बनाई तत्कालै 15 देखि 20 दिनभित्र नै कार्ययोजना मन्त्री यो बनाई चाहिँ पेस गर्नुहोला। यसमा पनि के गर्न सकिन्छ हामी गरौँ। भनेपछि आगामी एक महिनामा चाहिँ मैले 3टा कार्य दिएँ हजुरहरूलाई, एउटा पदपूर्तिको, एउटा डिजिटलाइजेसन हामी कसरी गर्ने, र हाम्रो अर्को चाहिँ प्रोजेक्ट एसेसमेन्ट, अहिले भइरहेको प्रोजेक्टको के हाल छ, उहाँहरूले सेटिस्फ्याक्ट्री काम गर्नुभएको छ कि छैन, अनि अर्को चाहिँ आउने प्रोजेक्टलाई चाहिँ हामीले त्यो अप्रुभल क्राइटेरिया चाहिँ कसरी बनाउने, सो that त्यो चाहिँ हुन्छ नि यो जुन चाहिँ हामीले आइरहेछ यो आक्षेपहरू खाइराखेका छौँ कि यो फोकस भयो, यो रिजनल सेन्ट्रिक भयो, यो सब यो डिमान्ड अनुसार भएन भन्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हुन्छ त्यसलाई एड्रेस गर्दै हामी लिएर जाउँ होइन। यति भन्दै म अर्को चाहिँ अरू त मसँग खास केही पनि थिएन हजुर। यहाँहरूको अब धेरै कुराहरू सुने, मैले पनि धेरै सिकेँ, अब सबै त मैले दिमागमा राख्न सकिनँ, तैपनि म एउटा कमिटमेन्ट चाहिँ के गर्छु भने मैले एउटा कोठा पनि देखेँ मेरो भएर, त्यही भएर हप्ता दिन भन्नुभयो म्याडमले, हप्तामा एकचोटि आउनुभयो नि, हप्तामा एकचोटि आउनु नसके पनि एभ्री यो हरेक महिनाको पहिलो र तेस्रो शुक्रबार चाहिँ म यहाँ आएर बस्छु भन्ने कमिटमेन्ट चाहिँ मैले यहीँबाट गरेँ है। हजुर, यसमा गएर पनि हामी धेरै छलफलहरू पनि गर्नुपर्छ, म आएर होइन त्यो गर्नु यहाँले पर्सनली सेयर पनि गर्नुहोला, केही यहाँ भन्नु नसके धेरैले बोल्नु पनि पाउनु भएन, तपाईँहरूको मनमा धेरै कुराहरू पनि होला, त्यही भएर म यहीँ छु। म एकदम फ्लेक्सिबल मान्छे हो, म एकदम अप्रोचेबल मान्छे पनि हो होइन। मलाई अहिले चाहिँ एउटा कुरा चाहिँ के सजिलो भएको छ भने यो जनताको सरकार भएको हुनाले यहाँ पोलिटिकल प्रेसर केही पनि छैन, त्यही भएर मलाई लाग्छ यही नै एउटा समय हो जसलाई चाहिँ हामीले हाम्रो रूपमा चाहिँ यो कसरी सुदृढ गर्ने भनेर चाहिँ त्यो अनुसार हामीले विदाउट एनी हस्तक्षेप हामीले काम अगाडि बढाउन सक्छ। त्यही भएर यो समयको सदुपयोग तपाईँहरू भरपुर गर्नुहोस्। म मेरो जिम्मेवारीमा परेको मैले गर्न सक्ने काम म एउटा 200% केही म नगरिकन म गर्नेछु होइन, म एकदमै गर्नेछु भन्ने कमिटमेन्ट दिँदै यहाँको साथ सहयोग चाहिँ आगामी दिनमा पनि रहनेछ। मेरो कार्यकाल सफल हुनु भनेको यहाँहरू सफल हुनु पनि हो होइन। त्यही भन्दै भविष्यमा फेरि भेटौँला। Thank you so much.
त्यो 28 दिनको दौरान कति थियो, मैले चाहिँ नि मन्त्रालयको सचिवजी कहाँ पुगिनँ कि सचिवजी कहाँ पुगिनँ कि प्रधानमन्त्री कार्यालय पुगिनँ कि कता कता थियो, कहाँ पुगिन, तर तपाईहरूलाई थाहा छैन नि। म चाहिँ नि कसैलाई भन्दिनँ, म चाहिँ नि आफ्नो कर्तव्य जे छ त्यो गरिराखेको हुन्छु है। तर म कसैलाई अहिलेसम्म तपाईहरूलाई थाहा छैन, तर म अहिले माइकमा भनिदिएँ। र अब अघि चाहिँ नि मन्तव्य दिनु हो नि सबैजनाले आफ्नो तरिकाले, त्यो धेरै राम्रो छ र मैले खोजेको रोजेको जस्तो पाएको छु, त्यो मन्तव्यहरूबाट त्यो थाहा पाएको छु है। अब म सबैको चाहिँ अब डिटेलमा गइनँ, मैले एउटा सानो पोजिटिभ सकारात्मक सोचबाट सुरुवात गर्दैछु। त्यो के हो भने यो संसारमा चाहिँ एउटा वैज्ञानिकको टिम बस्यो रे। त्यो टिमले त्यो सिँढी छ नि, एकजना घरको सिँढीमा एकातिरको गमलामा एउटा फुलको बिरुवा रोप्यो, अर्कोतिर पनि फुलकै बिरुवा रोप्यो, दुईटै समान है। यो वैज्ञानिकहरूले चाहिँ नि परीक्षण गरेको। अनि त्यो घरपट्टिलाई के भन्यो भने तपाईँ जाँदाखेरि यो बायाँपट्टिको फुललाई जहिले पनि फुलको गमलामा जहिले पनि त्यो नकारात्मक सोच दिनुहोला है, यो खराब छ है। अनि यता दाहिनेपट्टिको गमलालाई के भन्यो भने यो असल छ भनेर सबै दिन जति दिन त्यहाँ उहाँ चढ्नुभयो 18 दिनमा परिवर्तन आयो। के परिवर्तन आयो भने बायाँतिरको चाहिँ यो खराब हो, यो खराब हो भनेर 18 दिन भन्यो नि, 18 दिनमा ओइलेर मर्यो है। र यता दायाँपट्टिकोले जति चाहिँ यो कति असल छ, कति असल छ भन्दै गयो नि, 18 दिनमा त्यो चाहिँ एकदम फुल लहलहाउँदै आयो। हो, त्यसैले हामी समाज कल्याण परिषदका हामी फुलहरू हौँ, चम्क्यौँ, एकदम सकारात्मक सोचले अगाडि बढौँ। हाम्रो सचिवजीले कति राम्रो भन्नुभयो, मैले त चाहिँ अहोभाग्य छ मेरो, म चाहिँ उपाध्यक्षको नाताले अब एक प्रकारले मन्त्रीज्यूपछि उपाध्यक्षको पद सम्हाल्ने मै हुन्छु र केही आइपर्दा समस्या आइपर्दा मात्रै म चाहिँ जाने हो, तर तपाईँहरूलाई भन्दिनँ है। त्यो कामहरू म गरिराखेको हुन्छु है। तर के भने अब सदस्य सचिवजीको जुन सकारात्मक सोच हो, यसरी चाहिँ एउटा टिममा चाहिँ हिँड्नु भएको छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अघि चाहिँ एउटा टिम त्यहाँ बस्यो रे सदस्य सचिवको कोठामा है, त्यो हिजोको कुरा हो कि अस्तिको कुरा हो। अनि त्यसमा सदस्य सचिवले भन्नुभयो कि उपाध्यक्षजी खोइ त है। अनि त्यसपछि को मलाई बोलाउन आउनुभयो सचिवालयबाट कि त्यहाँ चाहिँ उपस्थिति चाहियो हजुरको भनेर सचिवजीले भन्नुभयो, सदस्य सचिवजीले। हो, त यही हो टिम वर्क भनेको। मैले खोजेकै त्यही हो। यही टिम वर्क नभएको कारणले गर्दाखेरि समाज कल्याण परिषदको अघि चाहिँ हाम्रो लक्ष्मी बस्नेत सचिवजीले भन्नुभयो नि, एकदम नेगेटिभ छ है बजारमा समाज कल्याणको। हो, त्यो नेगेटिभ हुनुको कारणै त्यही हो, टिम वर्क नभएको कारणले। त्यसैले मलाई आशा छ अबदेखि आउँदा दिन एकदम टिम वर्कमा जानेछ। हेर्नुहोस् त, यहाँ चाहिँ कहिले देख्नु भएको थियो सचिवजी र के अरे सहसचिवजी यहाँ आउनु भएको मन्त्रालयको थिएन नि, होइन? त्यस कारणले अहिले चाहिँ सदस्य सचिवले यस्तो टिम मिलाउनु भयो, हो कि? हो, यसरी चाहिँ हामी सबै मिलेर चाहिँ सकारात्मक सोचको साथ हामी अगाडि बढ्नुपर्छ। अब अहिले हेर्नुहोस् त, समाज कल्याण परिषदमा 58,000 एनजिओ छ, 150वटा चाहिँ आइएनजिओ छ। कति हाम्रो चाहिँ पैसा गयो अफ्रिकातिर है, त त्यो पैसा हामीले रोक्नुपर्ने हाम्रै हातमा त थियो नि, हो कि? त्यो सबै के हो भने टिम वर्क नभएको कारणले हो है। त्यसै कारणले टिम वर्कमा चाहिँ काम गर्नुपर्छ। मलाई चाहिँ त्यो मल्लिकजीले आज बिहानै के भन्नुभयो भने विभागीय प्रमुखजी सञ्जय मल्लिकजीले कि अहिले चाहिँ सदस्य सचिवले तपाईँलाई चाहिँ बोलाउनु भयो रे हिजो, कस्तो चाहिँ यो टिम वर्क हो भनेपछि उहाँ सदस्य के अरे हाम्रो विभागीय प्रमुख सञ्जय मल्लिकजी हाँस्दै हुनुहुन्छ। भनेको यो टिम वर्क हुनुपर्छ। तपाईँहरूसँग हरेक क्षमता छ। अब गल्ती भन्ने कुरा काम गर्दै जाँदा चाहिँ सबैबाट हुन्छ क्या है, मबाट पनि गल्ती भएको होला धेरै। अब तपाईँहरू पनि काम गर्दै जानुहुन्छ, चिप्लिन्छ नि कहिलेकाहीँ, होइन? अब म अस्ति घरमा जाँदाखेरि चाहिँ त्यो आफ्नै घरमा चिप्लेर खुट्टा त्यस्तो भयो। अब त्यसैले चाहिँ हाम्रो चाहिँ हामी त चिप्लिन्छौँ नि है। त्यस कारणले अब चिप्लेपछि सधैँ चिप्लिने काम नगरौँ भन्न खोजेको है। अब त्यो एनजिओ आइएनजिओहरूलाई समात्नुपर्छ होइन। सदस्य सचिवले जे भन्नुभयो कि एनजिओ आइएनजिओबाट नै यो समाजको चाहिँ कुना कुनामा चाहिँ एकचोटि के भएको थियो अरे उता बाजुरामा त्यो बाढी भूकम्पको बेला थियो अरे। अब पहिले जाने को त सरकार जानै सक्दैन, ठ्याक्कै चाहिँ यहाँबाट एनजिओ आइएनजिओ पुग्यो भनेपछि त्यस्तो त्यस्तो बेलामा इमर्जेन्सी केसमा चाहिँ त्यसरी जान्छ क्या। त्यसैले अब तपाईँहरूलाई अल्छी लाग्यो होला, म छोट्याएँ होइन। मैले सधैँ भन्ने गर्छु है, त्यो जुन अहिले जसरी खुसी हुनुभएको छ नि, हाँसिराख्नु भएको छ नि, खाजा खाइराख्नु भएको छ, हाँसी खुसी होइन हो, तर तपाईँहरूले यसरी चाहिँ खुसीका साथ जसरी हुनुहुन्छ नि अहिले, यो खुसीलाई निरन्तरता दिनुपर्छ। मैले भन्ने गर्छु नि, मैले यो छैयौँ पटक हो यस्तो मासमा बोलेको कि खुसी भएर काम गर्नु है साथी हो, खुसीको लागि काम नगर्नु। खुसीको लागि काम गर्न थाल्नुभयो भने तपाईँलाई मोटरसाइकल किन्न मन लाग्ला, गाडी किन्न मन लाग्ला, हेलिकप्टर किन्न मन लाग्ला होइन। अब त्यतातिर चाहिँ ध्यान दिनुभयो भने हामी चाहिँ बिग्रिन्छौँ। समाज कल्याण परिषदको नेगेटिभ वे नै बजारमा सुनिन्छ है। त्यसरी खुसीको लागि काम नगरौँ, के को लागि काम गरौँ? खुसी भएर काम गरौँ। हामी यतातिर चाहिँ कस्तो खुसी भएका छौँ नि, हो यसैलाई निरन्तरता दिने हो। पशुपतिनाथमा चाहिँ अगाडि के यस्तो नमस्कार गर्छ, चरण कमल दण्डवत गर्छ, के के गर्छ। जब त्यहाँबाट निस्केपछि नि गौशालामा आएपछि मारामार सुरु हुन्छ।